सञ्चालक दाजु छ नि, यो बुढाको चाहिँ जुवा जहाल्नु पर्यो कि
पैँचो लान्छ झुसे माग्ने
त्यहाँ के छोरी माग्दैछु र? हुन्छ छोरी त छैन भने होइन,
चैत लागेको छ, डढेलो लागेको जस्तै बनाएको छ जुमा।
ल्याउँछ वैशाख लगाइरह। धेरै धेरै खुसी लाग्यो यो कार्यक्रममा आउँदाखेरि, धेरै धेरै कलाकारहरू आउनु भएको रहेछ, म पनि आउन पाएँ, यसैमा मैले भाग्यमानी ठानेको छु। अरू भन्दा नि यहाँ आउन पाउँदा यसरी सबै बुढाले हेर्नु नि जति बेला अब आगो लाउने, अब आगो लाउने कि नलाउने, आगो लाउने भने यहाँ आगो लगाएपछि भोलि आएर कार्यक्रम गर्नै दिँदैन। बुढा ख्याल गरेर बोला, जे पाए मुखमा आयो त्यहीँ बोला भनेर नबोला नि, फेरि कारवाही होला।
तिमी नै बुढा हो, बुढो म हो, तिम्रो बुवा आमालाई बुढा भन न।
मान्छे पातलो भएर हेम्सी भएको देखे होइन, भन्दा नि लाजा बेइज्जत हुन्छ बुढा। सम्पूर्णमा नमस्कार। जय नेपाल भने पनि जे नेपाल भने पनि अहिले हुन्छ। अब भने आज म त्यति तयारीकै साथ पनि आएन। अब हाम्रो आदरणीय किशोर सिंह साई यो गुरु पनि हुनुहुन्छ, अघि नै उहाँले यो गुरु गर्नुभएको थियो, मलाई एकदमै अब कस्तो कस्तो महसुस भयो। उहाँलाई पो बानी परे, आफूलाई यसो गरेको यो स्यान सुन्नेको हेर्नुहोस्, सिगन निस्कने कि भनेर यस्तो टेन्सन। र अर्को कुरो हाम्रो राजु मैया प्रधान निर्माता दिदी हुनुहुन्छ, उहाँको नाम अगाडि राजु छ, पछाडि मैया छ, हेर्नुहोस् है, फेरि झुकिनु होला। उहाँ नारी भए पनि पुरुष भए पनि दुइटै नाम जोडेर राखेपछि दुइटै काम हुन्छ भनेर यो राख्नु भएको, बोल्न पनि यति बोल्नु भएको होइन। उहाँसँग यस्तो क्षमता छ नि त, बोल्नुभयो नि त, म 7 रात 7 दिन बोल्छु भन्नु नि, त्यही भएर नाम पनि अगाडि दुइटै राखे, महिला पुरुषको मिलाएर।
काम चाहिँ पुरुषको गरेको त्यतिमा माग्ने कुरो बोल्दैन।
बुढा नबोल न, बिचमा प्वाक प्वाक बोल्या बोलै गर्छन् यो बुढो फेरि। हेर्नुहोस् है यस्तो छ। अब अघि नै गीत गाउनुभयो आदरणीय हाम्रो, म दाजु नै भन्छु, डाइरेक्टर रामशरणजीले, मैले पनि गाउन चाहन्छु यो गीत। हाम्रो प्रजापति पराजुली स्टेजमा आएर गीत गाउन थाल्नु भने कसरी गाउनुहुन्छ त? पोहोर फेर्दा कमला अथियौ काली काली हो, पोहोर फेर्दा कमला अथियौ काली काली, अहिले फेर्दा कमला अब भएछौ राम्री यसपालि, कुन साबुनले मुख धुन्छौ ओ झन् राम्री हुन्छ, ओ कुन साबुनले मुख धुन्छ ओ झन् राम्री हुन्छ, ओ कुन साबुनले मुख धुन्छ। अब यसरी गाउनुहुन्छ प्रजापति। आज भोलिको केटाहरूले गीत ओ झन् राम्रै हुन्छ, ओ झन् राम्रै हुन्छ, कुन फेरि लभली दलेर भेट्न आउँछ, यस्तो हुन्छ। र अब धेरै यहाँ म पनि गर्मीले आगो परेको छु, बुढाले सल्काउने भने होइन, अब यो नसल्काइदिए हुन्छ, अर्को कार्यक्रम पनि यही गर्नु छ फेरि आगामी दिनहरूमा पनि। र अलिकति देशका नेताहरूको अलिकति क्यारिकेचर गर्न चाहेँ यति बेला चाहिँ। तपाईँलाई सही लाग्छ ल ठिकै छ, प्रचण्डको पनि गरौँला। यति बेला चाहिँ कसको गरौँ भन्नु न, केपी शर्मा ओलीको गर्ने।